नारीवादी विमर्शको पहिलो सैद्धान्तिक कृति Vindication of the Rights of Woman, महिला अधिकारको औचित्य। लेखक मेरी वोल्सटनक्राफ्ट, अनुवाद रमेश सुनुवार र नारायण गिरी, प्रकाशक सिर्जना बुक पब्लिकेसन ग्रुप, निर्देशक तथा वाचक ओल्ड लभर किङ मिलन आफन्त। भूमिका। इतिहासका पानाहरूलाई पल्टाएपछि र सजीव जगतलाई अत्यन्तै उत्साहपूर्वक हेरेपछि कष्टप्रद क्रोधका सर्वाधिक विषादपूर्ण भावहरूले मेरो आत्मालाई खेदले भरिदिएका छन्। मैले एउटा गहिरो दुःखसहित यो स्वीकार गर्नुपर्छ कि या त प्रकृतिले नै मानिसहरूको बीचमा ठुलो विभेद गरेको छ अथवा विश्वमा अहिलेसम्म विकसित मानव सभ्यता अत्यन्तै पक्षपातपूर्ण रहेको छ। शिक्षाशास्त्रीय विषयहरूमाथि लेखिएका जति पनि पुस्तकहरू मैले पल्टाएर बाबुआमाको आचार व्यवहार तथा विद्यालयहरूको प्रबन्ध कौशलको धैर्यपूर्वक अवलोकन गरेँ, तर परिणाम के निस्कियो? परिणाम यो दृढ विश्वास निस्कियो कि महिलाहरूको उपेक्षित शिक्षा यो दुर्दशाको सबभन्दा ठुलो स्रोत हो र अनेकौं प्रकारका सहवर्ती कारणहरूले महिलाहरूलाई दुर्बल र दयनीय बनाइदिन्छन्। वास्तवमा महिलाहरूको आचरण र व्यवहारले स्पष्ट रूपमा यो प्रमाणित गर्दछ कि उनीहरूको मनमस्तिष्क स्वस्थ स्थितिमा छैन, किनभने ती फूलहरू जस्तै जुन अत्यन्तै उर्वर माटोमा रोपिएका छन्, तिनीहरूको शक्ति र उपादेयताले सौन्दर्यको पक्षमा तिलाञ्जली दिइन्छ र परिपक्व हुने ऋतुभन्दा पहिले नै आकर्षक पत्रहरू रुचिपूर्वक आँखाहरूलाई आकर्षित गरेपछि डाँठमा उपेक्षित जस्तै ओइल्याइदछन्। यो बाँझो प्रस्फुटनको एउटा कारण न झुटो कुराले भरिदिएको शिक्षा प्रणालीमा देख्दछु। मेरो निष्कर्ष पुरुषहरूद्वारा यस विषयमा लेखिएका पुस्तकहरूमाथि आधारित छ, जो महिलाहरूलाई मानिस होइन बरु केवल महिला मात्र मान्दै उनीहरूलाई पत्नीको अपेक्षा मन बहलाउने प्रेयसी बनाउनको लागि धेरै बढी इच्छुक रहन्छन्। यो देखावटी श्रद्धाबाट स्त्री जातिलाई बुझाइ यस कारणले धमिलो भएको छ कि वर्तमान शताब्दीका सभ्य महिलाहरू केही अपवादहरूलाई छोडेर केवल प्रेमको भावना जगाउनको लागि मात्र तत्पर रहन्छन्, जबकि उनीहरूले धेरै बढी उदात्त आकांक्षाहरू राख्नुपर्दछ र आफ्ना योग्यताहरू तथा सद्गुणहरूको आधारमा सम्मानको माग गर्नुपर्दछ। त्यसकारण महिला अधिकारहरू र आचरण सम्बन्धी निबन्धमा ती रचनाहरूलाई बेवास्ता गरिनु हुँदैन जुन विशेष रूपले उनीहरूलाई सुधार्नको लागि लेखिएका हुन्छन्, विशेष गरी जबसम्म यो स्पष्ट रूपले भनिन्छ कि महिलाहरूको मनमस्तिष्क कृत्रिम परिष्कारबाट कमजोर भइसकेको छ, जसबाट प्रतिभावान पुरुषहरूद्वारा लिखित शिक्षाप्रद पुस्तकहरूको प्रवृत्ति पनि उही छ जस्तो अधिकांश सतही कृतिहरूको छ र विशुद्ध मनोमानी अनुमानमा उनीहरूलाई मानव जातिको अङ्ग होइन बरु पोथी जातिको रूपमा हेरिएको छ र यस्ता तर्कहरू दिइन्छन् जसले पुरुषहरूलाई यो मूर्ख प्राणीभन्दा माथि प्रतिष्ठित गर्दछन् तथा दुर्बल हातहरूमा प्राकृतिक राजदण्ड राखिदिन्छन्। तर पनि म एउटा महिला हुँ भन्ने कारणले मात्र मेरा पाठकहरूले यो मान्नु हुँदैन कि म लैङ्गिक समानता अथवा हीनता विषयक विवादास्पद प्रश्नमाथि आफ्ना उग्र विचार प्रस्तुत गर्न चाहन्छु। तर यो विषय मेरो मार्गमा छ र आफ्नो तर्क प्रणालीको मुख्य प्रविधिलाई गडबड नबनाइकन म यसलाई छोडेर अगाडि बढ्न सक्दिनँ। त्यसकारण एक क्षण रोकिएर म केही शब्दहरूमा आफ्नो मत राख्न चाहन्छु। प्राकृतिक जगतमा यो देख्न सकिन्छ कि पोथी जाति सामान्यतया भाले जातिभन्दा कमजोर हुन्छ। भाले जातिले पिछा गराउँदछ, पोथी जातिले समर्पण गर्दछ। यो प्राकृतिक नियम हो र महिलाको पक्षमा यसलाई रद्द वा स्थगित गर्न सकिन्छ भन्ने देखिँदैन। यो भौतिक श्रेष्ठतालाई अस्वीकार गर्न सकिँदैन र यो एउटा उदार विशेषाधिकार हो।
तर यो नैसर्गिक प्रधानताबाट पुरुषहरू तृप्त हुँदैनन् र अझ केवल क्षणिक सुख दिने वस्तुहरूको स्तरमा धकेल्नमा लागिरहन्छन् र आफ्ना इन्द्रियहरूद्वारा नियन्त्रित पुरुषहरूको प्रशंसाबाट उन्मत्त भएका महिलाहरू उनीहरूको हृदयमा स्थायी स्थान पाउने अथवा आफ्ना सहजातीहरूसँग जो उनीहरूको सहचर्यमा बसेर मन बहलाउन खोज्दछन् मित्रताको प्रयास गर्दैनन्। मलाई थाहा छ कि यसबाट के परिणाम निकालिन्छ। म सबैतिरबाट सशक्त महिलाहरूको विरुद्ध अलाप विलाप सुनिरहेको छु, तर उनीहरू कहाँ छन्? यदि यो उपाधिबाट पुरुषहरूको आशय शिकार गर्ने र गोली चलाउने महिलाहरूप्रति उनीहरूको उत्साहको भर्सना गर्नु हो भने म हृदयदेखि नै उनीहरूलाई साथ दिन्छु। तर यदि यो अल्लाह पुरुषोचित सद्गुणहरूको अनुकरणको अथवा अझ स्पष्ट रूपमा भन्ने हो भने ती योग्यताहरू र सद्गुणहरूलाई प्राप्त गर्ने कुराको विरुद्ध हो जसको प्रयोगले मानवीय चरित्रलाई उदात्त बनाउँदछ र जसले पशुहरूको श्रेणीबाट महिलाहरूलाई माथि उठाउँदछ। जब उनीहरू व्यापक अर्थमा मानव मानिन्छन् भने मेरो विचारमा यो विषयमाथि दार्शनिक दृष्टिकोण राख्ने सबै मानिसहरूले महिलाहरू दिन प्रतिदिन बढीभन्दा बढी सशक्त हुँदै जाउन् भन्ने कामना गर्नुपर्छ। यो चर्चाले स्वतः विषयलाई विभाजित गरिदिन्छ। पहिलो, म मानिसको रूपमा महिलाहरूमाथि विचार गर्दछु जसलाई आफ्ना क्षमताहरू प्रकट गर्नको लागि पुरुषहरूसँग यो धरतीमा स्थान प्राप्त भएको छ र त्यसपछि अझ बढी स्पष्टतापूर्वक म उनीहरूको विशिष्ट स्थितिको कुरा गर्दछु। म एउटा आम गल्तीबाट पनि टाढा रहन चाहन्छु जुन अधिकांश सम्माननीय लेखकहरूले गरिरहेका छन्। अहिलेसम्म महिलाहरूलाई सम्बोधन गरिएका शिक्षाहरू भद्र महिलाहरूको लागि मात्र लागू भइरहेका छन्, यदि स्यानफोर्ड र मर्टनलाई अपवाद मानियो भने। तर आफ्नो जातिलाई तुलनात्मक रूपमा दृढ स्वरले सम्बोधन गर्दै म उनीहरूमाथि विशेष ध्यान दिन्छु र जो मध्यम वर्गबाट आउँछन्, किनभने उनीहरू सर्वाधिक अकृत्रिम अवस्थामा हुन्छन्। अहङ्कार, अनैतिकता तथा झुटो सजावटका बीजहरू महामानवहरूमा छरिएका छन्। आफ्ना जातिका सामान्य अभाव कमीहरूभन्दा पर अपरिपक्व र अप्राकृतिक ढङ्गले पालित पोषित यी दुर्बल र कृत्रिम महिलाहरूले सदाचारको जगलाई नै भत्काइदिन्छन् र सम्पूर्ण समाजमा भ्रष्टाचारलाई फैलाइदिन्छन्। मानव जातिको एउटा वर्गको रूपमा उनीहरू सर्वाधिक दयाको पात्र हुन्छन्। व्यक्तिहरूको शिक्षाले उनीहरूलाई खोक्रो र असहाय बनाइदिन्छ र विकासशील मस्तिष्क ती कर्तव्यहरूको पालनबाट सामर्थ्यवान बन्दैन जसले मानव चरित्रलाई गरिमा प्रदान गर्दछन्। उनीहरू केवल मन बहलाउनको लागि मात्र बाँच्दछन् र प्रकृतिको निरपवाद नियमको अभावमा छिट्टै उनीहरू निष्फल मनोविदको मात्र लायक रहन्छन्। तर समाजका विभिन्न श्रेणीहरूमाथि र प्रत्येकमा महिलाहरूको नैतिक चरित्रमाथि अलग अलग विचार गर्ने अभिप्राय राख्दछु। त्यसकारण अहिलेको लागि यति सङ्केत नै पर्याप्त हुन्छ। मैले विषयको अप्रत्यक्ष उल्लेख केवल यस कारणले मात्र गरेको छु किनभने मेरो विचारमा प्रस्तावनाको सारतत्व नै सामान्य रूपमा विषयवस्तुको विवरण दिन सक्नु हो। म आशा गर्दछु मेरो आफ्ना जातिले मलाई क्षमा गरिदिनेछन् यदि म उनीहरूको मोहक रमणीयताको प्रशंसा गर्नु र उनीहरूलाई यो दृष्टिले हेर्नुको बदला मानव उनीहरू एक्लै उभिन असक्षम निरन्तर बाल्य अवस्थामा हुन्छन्, उनीहरूलाई एउटा विवेकशील प्राणीको रूपमा प्रस्तुत गर्दछु भने। म यो बताउन चाहन्छु कि वास्तविक गरिमा र मानवीय सुख कुन कुरामा निहित छ। म चाहन्छु कि महिलाहरूलाई मस्तिष्क र शरीर दुवैमा दृढता प्राप्त गर्ने प्रयासको लागि प्रेरित गर्न सकौँ र उनीहरूलाई हृदयको भावुकता, भावनाको कोमलता र परिष्कृत अभिरुचिहरू जस्ता कमजोर कुराहरू प्राय निर्बलताको विशेषणहरूको समानार्थी हुन् र महिलाहरू जो केवल दया र दयामान प्रेम मात्र जगाउँदछन् शीघ्र नै तिरस्कारको पात्र बन्दछन् भन्ने विश्वास गराउन सकौँ। त्यसकारण म ती कोमल स्त्री सुलभ वाक्यांशहरूलाई जसको प्रयोग पुरुषहरूले हाम्रो दास समान निर्भरतालाई कोमल बनाउनको लागि गर्दछन् अस्वीकार गर्दछु।
महिला जातिको यौनिक विशिष्टता मानिने मनको सुकुमार लालित्य, असंवेदनशील भावना र आचरणको सौम्य विनम्रतालाई घृणा गर्दछु र यो देखाउन चाहन्छु कि रमणीयता सद्गुणको अगाडि तुच्छ हो र प्रशंसनीय आकांक्षाको प्रथम लक्ष्य लिङ्गभेदभन्दा माथि उठेर मानिसले चरित्र आर्जन गर्नुपर्दछ र गौण विचारहरूलाई यो साधारण कसीमा जाँच्नु पर्दछ। यो मेरो योजनाको एउटा सामान्य रूपरेखा हो। यस विषयमा सोच्दा मेरो मनमा जसरी सशक्त भावना भावहरू आउँदछन्, त्यसैगरी प्रबल भावहरूसँग यदि मैले आफ्ना विश्वासहरूलाई व्यक्त गर्न सकेँ भने मेरो अनुभव तथा चिन्तनका निष्कर्षहरू कम्तीमा पनि केही पाठकहरूसम्म पुग्न सक्नेछन्। यो महत्त्वपूर्ण लक्ष्यबाट उत्प्रेरित म न त आफ्ना भनाइहरूलाई अपवाद रहित बनाउँदछु र न आफ्नो शरीरलाई परिमार्जन गर्ने कोसिस नै गर्दछु। मेरो उद्देश्य उपयोगी बनाउनु हो र इमान्दारीले मलाई निष्कपट राख्नेछ। म भाषाको लालित्यले रङ्गीचङ्गी बनाउनुको अपेक्षा आफ्ना तर्कहरूको बलले विश्वस्त बनाउने इच्छा राख्छु र म वाक्यहरूलाई प्रभावशाली र कृत्रिम भावनाहरूको अति आडम्बरपूर्ण भाषाको रचनामा समय नष्ट गर्दिन, जुन मस्तिष्कबाट निस्कन्छ र हृदयसम्म कहिल्यै पुग्दैन। वास्तविकता तथ्यहरू र तर्कहरूमा हुन्छ। आफ्ना जातिलाई समाजको बढी सम्माननीय सदस्य बनाउनको लागि चिन्तित म त्यो सजावटी भाषाबाट बच्ने प्रयास गर्दछु, जुन साहित्यिक निबन्धदेखि उपन्यासमा र उपन्यासदेखि अन्तरङ्ग पत्रहरू र आपसी कुराकानीसम्म फैलिएको छ। कानहरूलाई राम्रो लाग्ने निस्सार शब्दहरूले संवेदनशीलताको वास्तविक सौन्दर्यका ती विद्रूप मुखबाट धारा प्रवाह निस्कने शब्दहरूले अभिरुचिलाई दूषित बनाउँदछन् र एक प्रकारको त्यस्तो रुग्ण कोमलता उत्पन्न गर्दछन् जुन सरल अलङ्कार रहित यथार्थबाट टाढा हुन्छ। कृत्रिम भावुकताको बाढी र हृदयमा नैसर्गिक आवेगहरूको गला निमोठ्ने अतिरञ्जित भावनाहरूले त्यो निजी आनन्दलाई कमजोर बनाइदिन्छन् जसले ती कठिन कर्तव्यहरूको भार हल्का बनाउँदछन्। यिनै कर्तव्यहरूले एउटा तर्कसङ्गत र चिरस्मरणीय प्राणीलाई एउटा उदात्त कर्मक्षेत्रको लागि शिक्षित बनाउँदछन्। आजभोलि महिलाहरूको शिक्षामाथि पहिलेको तुलनामा बढी ध्यान दिइन्छ, तर पनि उनीहरूलाई अहिलेसम्म सतही नै मानिएको छ र लेखकहरूले उनीहरूलाई उपहास अथवा करुणाको पात्र मान्दछन् तथा निर्देशन तथा व्यङ्ग्यद्वारा उनीहरूलाई सुधार्ने प्रयास गर्दछन्। यो मानिन्छ कि निजी जीवनका प्रारम्भिक वर्षहरूको अधिकांश भाग उनीहरूले सतही उपलब्धिहरू प्राप्त गर्नमा बिताउँछन्, जबकि यही अवधिमा शारीरिक र मानसिक क्षमताको बलि चढाइन्छ। सौन्दर्यको विलासी धारणाको वेदीमा, विवाहद्वारा स्वयंलाई सुव्यवस्थित गर्ने कामनाको वेदीमा, जुन महिलाहरूको लागि संसारमा माथि जाने एकमात्र बाटो हो र यो कामनाले उनीहरूलाई केवल पशु मात्र बनाइदिन्छ। जब उनीहरू विवाह गर्दछन् तब उनीहरूको आचरण बच्चाहरू जस्तै हुन्छ। उनीहरू राम्रा कपडा लगाउँदछन्, रङ्ग लगाएर श्रृङ्गार गर्दछन् र केटाकेटी खेलहरू खेल्दछन्। निसन्देह यी निर्बल प्राणीहरू कोठाभित्र मात्र योग्य छन्। के यिनीहरूले कुनै परिवार चलाउन सक्दछन् अथवा ती दुर्बल शिशुहरूको हेरविचार गर्न सक्दछन् जसलाई उनीहरूले यो संसारमा ल्याउँदछन्? त्यसकारण स्त्री जातिको वर्तमान आचरणबाट, आनन्दप्रति प्रबल आसक्तिबाट, जसले आत्मालाई उदार र खुल्ला बनाउने आकांक्षा र उदात्त आवेगहरूको स्थान लिन्छ, प्रत्यक्ष रूपले यो निष्कर्ष निकाल्न सकिन्छ कि महिलाहरूलाई प्राप्त हुने शिक्षाले सभ्य समाजको सङ्गठन जससँगै उनीहरूलाई केवल कामनाको तुच्छ वस्तु मूर्खहरू जन्माउने बनाइदिने काम मात्र गरेको छ। यदि उनीहरूको ज्ञानको परिष्कार नगरिकन उनीहरूलाई सम्पूर्ण बनाउने प्रयोजनले उनीहरूलाई आफ्ना कर्तव्यहरूको क्षेत्रबाट टाढा बनाइन्छ, जसको परिणामस्वरूप सौन्दर्यको अल्पजीवी वसन्त बित्नासाथ उनीहरू उपहास योग्य र अनुपयोगी हुन्छन् भन्ने कुरा प्रमाणित गरियो भने म यो आशा गर्दछु विवेकशील पुरुषहरूले मलाई यो कुराको लागि क्षमा गर्नेछन् कि म उनीहरूलाई अझ पुरुषोचित तथा सम्माननीय बनाउन चाहन्छु। वास्तवमा यो शब्द पुरुषोचित केवल एउटा त्रास मात्र हो। यो त्रासको कुनै कारण छैन कि महिलाहरूले केही बढी नै साहस तथा शक्ति प्राप्त गर्दछन्, किनभने शारीरिक क्षमताको सन्दर्भमा उनीहरूको स्पष्ट अधीनताले केही हदसम्म उनीहरूलाई जीवनका विविध सम्बन्धहरूमा पुरुषहरूमाथि निर्भर अवश्य बनाउँदछ। तर यसलाई ती पूर्वाग्रहहरूद्वारा यति ठूलो किन बनाइन्छ, जसले एउटा सम्पूर्ण जातिलाई सद्गुणको अधीनस्थ बनाइदिन्छन् र सिधा सादा सत्यताहरूमाथि इन्द्रिय दिवा स्वप्नहरूको पर्दा लगाइदिन्छन्? वास्तवमा महिला उत्कृष्टता भ्रमपूर्ण धारणाहरूले महिलाहरूलाई यो निम्न स्तरमा पुर्याइदिन्छन् कि यो कृत्रिम निर्बलताको उनीहरूमा निरङ्कुशताको प्रवृत्ति उत्पन्न गर्दछ र शक्तिको स्वाभाविक विरोधी चलाखीहरूलाई जन्म दिन्छ, जसले उनीहरूलाई यस्ता घृणित अपरिपक्व भूमिकाहरू देखाउनतिर लैजान्छन्, जसले चाहे दर्शकहरूमा कामना उत्पन्न किन नगरून्। तर महिलाहरूको गरिमालाई अवश्य घटाउँदछन्। यस्ता पूर्वाग्रहहरूलाई नबढाउनुहोस् र उनीहरूले अधीनस्थ किन नहोस् तर सम्मानजनक स्थिति प्राप्त गर्नेछन्। यो भन्नु आवश्यक छैन कि सामान्य रूपमा म स्त्री जातिको चर्चा गरिरहेकी छु। अनेक महिलाहरूसँग आफ्ना पुरुष सम्बन्धीहरूको तुलनामा बढी बुद्धि हुन्छ र जहाँ एउटा सन्तुलनको लागि निरन्तर सङ्घर्षमा केही पनि बढी हुँदैन, जसको अभावमा त्यसमा उत्कृष्टता बढी हुन्छ। कैयौँ महिलाहरूले आफूलाई अधीनस्थ नबनाइकन आफ्ना पतिहरूमाथि शासन गर्दछन्। त्यसकारण बुद्धिले सदा शासन गर्दछ। अध्याय 1। मानिसका अधिकारहरू र कर्तव्यमाथि विचार। समाजको वर्तमान अवस्थामा यो आवश्यक देखिन्छ कि सरलतम सत्यहरूको खोजीको लागि आधारभूत सिद्धान्तहरूतिर फर्किनु पर्दछ र कदम कदममा कुनै प्रचलित पूर्वाग्रहमाथि प्रश्न उठाउनु पर्दछ। आफ्नो मार्ग प्रशस्त गर्नको लागि मलाई केही प्रश्नहरू गर्ने अनुमति दिइयोस् र यिनीहरूको उत्तर सम्भवतः त्यति नै असंदिग्ध प्रतीत हुनेछन् जति ती स्वयं सिद्ध तथ्यहरू जसमाथि तर्क निर्मित हुन्छ। यो अलग कुरा हो कि वास्तविक कार्यमा ती पुरुषहरूका शब्द अथवा आचरणले तिनीहरूको औपचारिक रूपमा खण्डन गर्दछन्। पशु जगतमाथि मानवको श्रेष्ठता कुन कुरामा निहित छ? उत्तर त्यति नै स्पष्ट छ जति तर्क वाक्यमा आधा पूर्णभन्दा कम हुन्छ भन्ने तथ्य। कुन चाहिँ उपलब्धिले एउटा प्रणालीलाई अर्को भन्दा उदात्त बनाउँदछ? हाम्रो स्वतःस्फूर्त हुन्छ सद्गुण। भावनाहरूको आवेग मानिसमा किन आरोपित भएको छ? यस कारणले कि मानिसले सङ्घर्ष नगरिकन त्यो ज्ञान प्राप्त गर्न सकोस् जसबाट पशुहरूलाई वञ्चित गरिएको छ। अनुभवले बिस्तारै बताउँदछ। त्यसकारण हाम्रो प्रकृतिको परिपूर्णता र आनन्दको क्षमताले अलङ्कृत तर्क, सद्गुण र ज्ञानबाट गरिनुपर्दछ, जसले व्यक्तिलाई विशिष्ट बनाउँदछन् र समाजलाई बाँध्ने नियमहरूलाई निर्देशित गर्दछन्। र यति नै अकाट्य तथ्य यो पनि छ कि यदि हामी समग्रतामा मानव जातिलाई हेर्दछौँ भने तर्क बुद्धिको प्रयोगबाट ज्ञान र सद्गुण सहजै प्रवाहित हुन्छन्। मानिसका अधिकार र कर्तव्यलाई यसरी सरलीकृत गरेपछि ती सत्यहरूको चित्रणको प्रयास लगभग दुस्साहस प्रतीत हुन्छ जुन यति अकाट्य देखिन्छन्। तर गम्भीर पूर्वाग्रहहरूले तर्क बुद्धिलाई यसरी धमिलो बनाइदिएका छन् र यस्ता दुर्गुणहरूलाई सद्गुणको नाम दिएको छ कि तर्क बुद्धिको मार्गमा अगाडि बढ्न आवश्यक हुन्छ, किनभने विभिन्न आकस्मिक परिस्थितिहरूको कारण यो किम कर्तव्य विमूढ र पतनद्वारा ग्रस्त भइरहन्छ। पुरुषहरूले सामान्यतया आफ्नो तर्क बुद्धिको प्रयोग पूर्वाग्रहहरूलाई हटाउनुको बदला तिनीहरूलाई युक्तिसँग सिद्ध गर्नको लागि गरेको देखिन्छ, जो स्वयंलाई यी पूर्वाग्रह कहाँबाट गरिएका हुन् भन्ने कुरा थाहा छैन। एउटा समर्थ मस्तिष्कले नै दृढतापूर्वक आफ्नो सिद्धान्त बनाउँदछ, किनभने एउटा यस्तो बौद्धिक भएको प्रबुद्ध छ जसले अनेक मानिसहरूलाई जिम्मेवारीबाट पन्छिने अथवा यसलाई केवल आधा मात्र गर्नेतिर उन्मुख गर्दछ। तर यसरी निकालिएका निष्कर्षहरू अधिकांशतः आभासी हुन्छन्, किनभने तिनीहरू आंशिक अनुभवमाथि न्यायोचित तर सङ्कीर्ण दृष्टिकोणमाथि आधारित हुन्छन्।
आधारभूत सिद्धान्तहरूतिर फर्क्यौँ। खराबीले आफ्नो सम्पूर्ण जन्मजात कुरूपतासहित गम्भीर छानबिनबाट विमुख हुन्छ, तर सतही विचारकहरूको समूह सदा नै यो हल्ला मच्चाइरहन्छन् कि यो तर्क वितर्कबाट केही पनि प्रमाणित हुँदैन र कुनै मूलत सडिसकेको उपाय पनि व्यवहारिक हुन सक्दछ। यस प्रकार व्यवहारिकतालाई बारम्बार सामान्य सिद्धान्तहरूको विरोधमा प्रस्तुत गरिन्छ, जबसम्म सत्य शब्दहरूको कुहिरोमा र सद्गुण आडम्बरमा लुप्त हुँदैन र ज्ञानी सत्यभाषी पूर्वाग्रहीहरूद्वारा जसले यसको नाम धारण गर्दछन् एउटा खोक्रो शून्यमा बदलिँदैन। समाज सर्वाधिक बुद्धिमत्तापूर्ण ढङ्गले निर्मित भएको छ र यसको सङ्गठन मानिसको प्रकृतिमाथि आधारित छ भन्ने विचारले प्रत्येक चिन्तनशील प्राणीलाई यति बलियोसँग प्रभावित गर्दछ कि प्रमाण प्रस्तुत गर्ने प्रयास निरर्थक प्रतीत हुन्छ। यसको बावजुद प्रमाण प्रस्तुत हुनुपर्दछ, अन्यथा रूढिगत निर्देशनहरूको बलियो नियन्त्रणलाई तर्क बुद्धिद्वारा तोड्न सकिँदैन। तर पनि पुरुषहरू अथवा स्त्रीहरूलाई उनीहरूका नैसर्गिक अधिकारहरूबाट वञ्चित हुने कुरालाई न्यायोचित सिद्ध गर्नको लागि रूढिगत निर्देशनलाई एउटा तर्कको रूपमा पेश गर्नु एउटा असङ्गत छलपूर्ण तर्क हो, जसले सामान्य बुद्धिलाई अपमानित गर्दछ। युरोपका अधिकांश मानिसहरूको सभ्यता अत्यन्तै पक्षपातपूर्ण छ। अझ यो प्रश्न उठाउनु पर्दछ कि उनीहरूले निष्कपटताको बदला कुनै सद्गुण प्राप्त गरेका छन्, किनभने निष्कपटता गुमाएर उनीहरूले कुरूप अज्ञानमा डुबेका खराबीहरूबाट उत्पन्न दुर्दशा पाएका छन् र स्वतन्त्रतालाई बेचेर चमक धमकबाट पूर्ण रूपले दासत्व प्राप्त गरेका छन्। समृद्धिद्वारा तिरिमिरी बनाउने आकाङ्क्षा, अरूभन्दा श्रेष्ठ हुने इच्छा, चाकडी गर्ने चाटुकारमाथि प्रभुत्वको आनन्द र आत्ममुग्ध स्वार्थका अन्य अनेक जटिल क्षुद्र जोडघटाउ, यी सबैले मानव जातिको ठूलो भागलाई अधीनस्थ बनाउन र स्वतन्त्रतालाई छद्म देशभक्तिको लागि एउटा बहाना बनाउनमा योगदान गरेका छन्। अब जबकि नाम र पदवी सर्वाधिक महत्त्वपूर्ण मानिन्छन्, जसको सामु मेधावी व्यक्तिले आफ्नो अपमानित अनुहार लुकाउनु पर्दछ, कुनै देशको लागि यो अत्यन्तै दुर्भाग्यपूर्ण छ कि पद बिना र सम्पत्तिवान एउटा प्रतिभावान व्यक्तिलाई ध्यानाकर्षित गर्नको लागि स्वयंलाई अगाडि धकेल्नु पर्दछ। ओहो, एउटा अज्ञात षड्यन्त्रकारी दुस्साहसवादीको लागि जो राजकुमारहरूको पङ्क्तिमा स्थान प्राप्त गर्नको लागि लालायित थियो अथवा पोपको मुकुटमाथि कब्जा गरेर उनीहरूभन्दा माथि उठ्न चाहन्थ्यो, एउटा कार्डिनलको टोप प्राप्त गर्नको लागि हजारौं मानिसहरूले कस्ता कठिनाइहरूको सामना गर्नु पर्यो। वंशानुगत मर्यादा, समृद्धि र राजतन्त्रले यस हदसम्म दुःख र दुर्दशालाई जन्म दिएका छन् कि संवेदनशील मानिसले नियतिको विधानलाई औचित्य प्रदान गर्नको लागि धर्म निन्दा जस्तो तर्क दिनुपर्दछ। मानिसलाई आफ्नो परम शक्तिशाली स्रष्टाबाट स्वतन्त्र सत्ताको रूपमा अथवा तर्कको स्वर्गीय अग्नि प्राप्त गर्नको लागि आफ्नो परिक्रमा मार्गबाट भड्किने एउटा आवारा ग्रह जस्तै प्रस्तुत गरियो। र दैवी प्रकोपले संसारलाई खराबीहरूसँग परिचित गराएर त्यसको दुस्साहसलाई पर्याप्त मात्रामा दण्डित गर्यो। समाजमा व्याप्त विपत्ति र अव्यवस्थाको यो परिदृश्यबाट प्रभावित र चलाक मूर्खहरूसँग भिडिरहनाले कथित रुसोलाई एक्लोपन मन पर्दछ, तर साथसाथै आशावादी हुनुको कारण उनी असाधारण वाक्पटुताबाट यो प्रमाणित गर्नको लागि परिश्रम गर्दछन् कि मानिस स्वभावतः एउटा एकान्त प्रेमी प्राणी हो, जुन ईश्वरले निसन्देह सुखको सञ्चारको लागि मात्र जीवन प्रदान गरेका छन्। यो कुरामाथि ज्ञान र संवेदनशीलताले युक्त कुन व्यक्तिको शङ्का गर्दछ? उनी असल हुने कुराप्रति आफ्नो श्रद्धाबाट भ्रममा परेर उनले खराबलाई सकारात्मक र मानिसको कृति मान्दछन्, जुन उनले एउटा गुणलाई अर्को गुणको मूल्यमा प्रतिष्ठित गरिरहेका छन् भन्ने कुरा नजानिकन गर्दछन्। प्राकृतिक अवस्थाको पक्षमा खोक्रो परिकल्पनामा निर्मित एउटा तर्कहरू सत्यभाषी र अस्थिर रहन्छन्। मैले अस्थिर छ किनभने एउटा प्राकृतिक अवस्था सभ्यताको तुलनामा उत्कृष्ट छ भन्ने कथन सर्वोच्च न्यायमाथि एक प्रकारले खुल्ला अभियोग लगाउनु हो। यो विरोधाभासी विस्मयबोधक उद्गार ईश्वरले सम्पूर्ण सृष्टिलाई न्यायपूर्ण बनाएका छन् र खराब मानिसले उत्पन्न गरेको हो, जसलाई उसले के उत्पन्न गरेको छ भन्ने कुरा जानेर स्वयं उसले उत्पन्न गरेको छ, त्यति नै तत्त्वहीन छ जति अपवित्र। जब ती परम ज्ञानीले, जसले हामीलाई सिर्जना गरेर यहाँ हामीलाई स्थान दिए, यो सन्तोषजनक विचार देखे, तब तथास्तु भनेर उनले आज्ञा दिए कि भावावेगले हाम्रो तर्क बुद्धिका तहहरू खोलिदियोस्, किनभने उनले यो देख्न सक्दथे कि वर्तमान खराबीले भविष्यको असललाई जन्म दिनेछ। के त्यो निरीह प्राणी जसलाई उनले शून्यबाट उत्पन्न गरेका थिए, उसको आज्ञा बिना उसको नियति विधानका बन्धनहरूबाट मुक्त गर्न सक्दथ्यो र निर्भीकतापूर्वक खराबीहरूलाई आचरणमा उतारेर राम्रो गर्न सिक्न सक्दथ्यो, होइन? के स्वतन्त्रताका ती प्रबल समर्थक यति असङ्गतपूर्ण ढङ्गले तर्क कसरी गरिदिन सक्दथे? यदि मानव जाति लामो समयसम्म प्राकृतिक पशु अवस्थामा रहिरहेको भए, जसलाई उनको चमत्कारी कलमले पनि एउटा यस्तो अवस्थाको रूपमा चित्रित गर्न सक्दैनथ्यो जहाँ एउटै पनि सद्गुण जरा नगाडेको होस्। तर यो कुरा स्पष्ट हुन्थ्यो, चाहे त्यो संवेदन स्वेच्छाकारी फिरन्तेको लागि नहोस् कि मानिसको जन्म, जीवन र मृत्युको चक्रलाई पुरा गर्नको लागि र केही यस्ता उद्देश्यहरूको लागि भएको हो जुन उसमा सहज गुणहरूसँग सरलतापूर्वक मेल खाँदैनथे। तर यदि यी सबैभन्दा माथि तर्क बुद्धिले सम्पन्न प्राणीहरूको जन्म हुनु नै थियो, उनीहरूलाई दिएका शक्तिहरूको प्रयोगबाट श्रेष्ठता प्राप्त गर्नु नै थियो भने, यदि स्वयं परम सत्ताले पशुहरूभन्दा उच्च यस्तो प्राणीको उत्पत्तिलाई उचित माने भने जो सोच्दथ्यो र स्वयंलाई उन्नत गर्न सक्दथ्यो, तब यो अमूल्य वरदानलाई र यो उपहार नै थियो कि मानिसको सृष्टि यो अवस्थाबाट माथि उठ्ने क्षमतासँगै गरियो जसमा इन्द्रियाभूतिको पाशविक सुख भोग उत्पन्न गर्दछ। अभिशाप किन मान्ने? यसलाई अभिशाप मान्न सकिन्थ्यो यदि हाम्रो सम्पूर्ण अस्तित्व केवल यो जगतमा रहिरहनुसम्म मात्र सीमित हुन्थ्यो भने। जीवनको प्रवाहले हामीलाई भावनाहरूको आवेग र सोच्ने शक्ति प्रदान गर्दछ, के केवल हाम्रा दिनहरूलाई कटुतापूर्वक बनाउन र हामीमा गरिमाका झुटा धारणाहरू जोगाउनको लागि? त्यसले हामीलाई आत्मप्रेमबाट ती उदात्त भावनाहरूतिर किन उन्मुख गर्यो जसले बुद्धिमत्ता र भलाइ हामीमा जगाउँदछन्? के यी भावना हाम्रो प्रकृतिलाई, जसको तिमीहरू एक अंश हुन्, सुधार्न र हामीलाई सुखको अझ बढी आनन्द लिनमा सक्षम बनाउनको लागि नै हामीलाई दिएका थिएनन्? अन्तमा संसारका कुनै पनि खराबी ईश्वरको इच्छा बिना हुन सक्दैन भन्ने कुरालाई दृढतापूर्वक मान्दै म आफ्ना विचारहरूलाई ईश्वरको पूर्ण परिपूर्णतामाथि आधारित गर्दछु। रुसोले यो प्रमाणित गर्नको लागि परिश्रम गरे कि प्रारम्भमा सबै कुरा सही थियो। लेखकहरूको एउटा समूहले भन्दछ कि सबै कुरा सही छ र म यो भन्दछु कि अब सबै कुरा सही हुनेछ। तर प्राकृतिक अवस्थाभन्दा अगाडि आफ्नो पहिलो अवस्थितिमाथि दृढतापूर्वक उभिएर रुसोले बर्बरताको उत्सव मनाउँदछन् र फेब्रिसियनको प्रेतात्मालाई सम्बोधन गर्दै उनी यो बिर्सन्छन् कि रोमनहरूले विश्व विजय गर्दा स्वयं आफ्नो मुक्तिलाई सुदृढ आधारमाथि स्थापित गर्ने अथवा सद्गुणको साम्राज्य विस्तार गर्ने सपना कहिल्यै देखेनन्। आफ्नो सिद्धान्तलाई प्रमाणित गर्ने आकांक्षामा उनी प्रतिभावान व्यक्तिहरूको प्रत्येक प्रयासलाई घातक भनेर लाञ्छित गर्दछन् र आदिम सद्गुणहरूको स्तुति ज्ञान गर्दै उनी ती मानिसहरूलाई देवपुरुषको रूपमा प्रतिष्ठा दिन्छन् जो बिरले मानिस थिए। ती बर्बर स्पार्टा निवासी जसले न्याय र कृतज्ञतालाई लत्याएर ती दासहरूको नृशंसतापूर्वक बलि चढाउँदछन् जसले आफ्नो उत्पीडकहरूलाई बचाउने मानवको रूपमा स्वयंलाई प्रस्तुत गरेका थिए। कृत्रिम सद्गुणहरू र आचरणबाट क्षुब्ध जेनेभाका ती नागरिकहरूले विषयको उचित छानबिन गर्नुको बदला भू सँगसँगै अनाजका दानाहरूलाई पनि फ्याँकिदिए, जुन काम उनले आफ्नो जलेको आत्मालाई क्रोधले भरिदिने ती खराबीहरू सभ्यताको परिणाम थिए अथवा बर्बरताको अवशेष थिए भन्ने कुरा जान्ने प्रतीक्षा नगरिकन गरे।
उनले दुर्गुणले सद्गुणलाई दबाइरहेको र असलको आडम्बरलाई यथार्थको स्थान लिइरहेको देखे। उनले प्रतिभाहरूलाई अशुभ उद्देश्यको लागि शक्तिद्वारा झुक्क्याइएको देखे। तर कहिल्यै पनि उनले यो विराट दुष्कर्मको सूत्रलाई त्यो निरङ्कुश सत्तासम्म, ती वंशानुगत विशेषाधिकारसम्म खोज्ने सम्बन्धमा सोचेनन्, जसको यस्तो मानसिक श्रेष्ठतासँग टकराव हुन्छ, जसले मानिसलाई आफ्ना बन्धुहरूभन्दा माथि उठाउँदछ। उनलाई यसको बोध भएन कि राजसी सत्ताले केही पुस्ताहरूमा कुलीन वंशमा जड बुद्धि उत्पन्न गर्दछ र हजारौंलाई अल्छी र दुराचारी बनाउनका लागि उत्प्रेरित गर्दछ। राजसी चरित्रको सर्वाधिक घृणित रूप ती अपराधीहरूले देखाउँदछन् जसको सहायताबाट मानिसहरू सर्वोच्च सम्मानको पदमा पुग्दछन्। तुच्छ षड्यन्त्र, अप्राकृतिक अपराध र मानव प्रकृतिलाई पतित बनाउने हरेक खराबी त्यो सम्माननीय श्रेष्ठताका खुट्किला बनेका छन्। तर पनि करोडौँ मानिसहरूले यस्ता हिंसक लोभी शिकारीहरूका सन्ततिहरूका निर्बल अङ्गहरूलाई उनीहरूका रक्तरञ्जित सिंहासनहरूमा टिकिरहन दिन्छन् र केही पनि गर्दैनन्। समाजमाथि घातक बादल मडारिनुको अतिरिक्त अरू के नै हुन सक्दछ, जब त्यसलाई मार्गदर्शन गर्ने व्यक्ति केवल अपराधहरूको आविष्कार गर्न र निरर्थक समारोहहरूको मूर्खतापूर्ण दिनचर्याको लागि मात्र प्रशिक्षित गरिएको हुन्छ। के मानिसहरू कहिले विवेकी हुँदैनन्? के उनीहरूले जङ्गली घाँसबाट मकै र काँडायुक्त झाडीहरूबाट अङ्गुर प्राप्त गर्ने आशा कहिल्यै छोड्दैनन्? कुनै पनि मानिसको लागि सर्वाधिक अनुकूल परिस्थितिहरूमा पनि अनियन्त्रित शक्ति प्राप्त राजाका कर्तव्यहरूको निर्वाह गर्नको लागि पर्याप्त ज्ञान र बौद्धिक सामर्थ्य आर्जन गर्न असम्भव छ। त्यसकारण यो बुझ्न कठिन छैन कि जब यो पदमा उसको उत्थान नै बुद्धिमत्ता वा सद्गुणको मूल्यमा भएको छ। जब मानिसका सम्पूर्ण संवेदनाहरूको चाकरीद्वारा विचारको आनन्दद्वारा गला निमोठिन्छ, तब ती कर्तव्यहरूको कसरी निर्वाह हुन्छ होला? निश्चित रूपमा निश्चित हजारौँ मानिसहरूको भाग्यलाई एउटा यस्तो कमजोर व्यक्तिको सनकमाथि आश्रित बनाइदिनु पागलपन हो। तर एउटा सत्तालाई प्रतिष्ठित गर्नको लागि अर्को सत्तालाई धराशायी गर्नु उचित होइन, किनभने सबै प्रकारको सत्ताले दुर्बल चित्तको मानिसलाई उन्मत्त बनाइदिन्छ र त्यसको दुरुपयोगले यो प्रमाणित गर्दछ कि मानिसहरूको बीचमा जति बढी समानता ल्याइन्छ, समाजमा त्यति नै आनन्द र सद्गुणको राज हुन्छ। तर यो अझ साधारण तर्कबाट निगमित यस्तै कुनै कुरामाथि यदि पुरातनको बुद्धिमत्तामा आस्था नराख्ने हो भने यो हल्ला मचिन्छ कि राज्य र चर्च सङ्कटमा पर्नेछन् र तिनीहरूलाई जसले मानवीय विपत्तिको दृश्यबाट उत्तेजित भएर मानवीय सत्तामाथि प्रहार गर्ने साहस गर्दछन्, मानवताको शत्रु र ईश्वरलाई तिरस्कार गर्ने रूपमा धिक्कारिन्छ। ती कलङ्कहरू दुःखद छन्, तर पनि यसले एउटा यस्तो श्रेष्ठ मानिसलाई लपेटेको थियो जसका अस्थिहरूले अझै पनि शान्तिको उपदेश दिन्छन् र जसको स्मृतिले यो माग गर्दछ कि जब उनका प्रिय विषयहरूमाथि चर्चा हुन्छ तब एउटा सम्मानजनक विराम राखिनु पर्दछ। राजाहरूको पवित्र सत्तामाथि आक्रमण गरेपछि यो मेरो धारणाबाट कसैलाई पनि सायद आश्चर्य नहोला कि जुन पेसामा श्रेणीक्रमको अधीनता हुन्छ, त्यसको शक्ति हुन्छ र त्यो नैतिकताको लागि अत्यन्त हानिकारक हुन्छ। उदाहरणको लागि एउटा स्थायी सेना स्वतन्त्रतासँग असंयोज्य छ, किनभने अधीनता र कठोर नियन्त्रण सैन्य अनुशासनको आधार हो र ती उपक्रमहरूलाई प्रभावकारी ढङ्गले चलाउनका लागि निरङ्कुशता आवश्यक छ, जुन एउटा व्यक्तिको इच्छाबाट निर्देशित हुन्छ। सम्मानको भावुकतावादी बोधबाट प्रेरित साहसको यो युगमा प्रचलित पद्धतिमाथि आधारित एक प्रकारको नैतिकताको महसुस थोरै अधिकारीहरूलाई मात्र हुन्छ, जबकि मुख्य भाग सागरका तरङ्गहरू जस्तै आदेशमा अगाडि बढ्दछ, किनभने प्राधिकारको तीव्र आँधीले अधीनस्थहरूको भिडलाई उत्तालको आवेगसँग अगाडि धकेलिदिन्छ। उनीहरू न त यसको उद्देश्यसँग परिचित हुन्छन्, न जान्ने चिन्ता नै गर्दछन्। यसबाहेक प्रान्तीय नगरवासीहरूको नैतिक बलको लागि यति अहितकर अन्य कुनै चिज हुन सक्दैन जति सतही निकम्मा नवयुवकहरूका समूहको लागि यी नगरहरूमा हुने अनियमित निवास, जसको यस क्रममा एकमात्र काम केवल युवतीहरूलाई आकर्षित गर्नु हुन्छ र जसका परिष्कृत हावभावले खराबीको विध्वंसकतामाथि जङ्गी चङ्गी सजावट पर्दा लगाएर त्यसलाई अझ खतरनाक बनाइदिन्छन्। रूप रङ्गको प्रदर्शनले जुन दासताका एउटा चिन्ह हुन्छ र जसले यो कुराको पुष्टि गर्दछ कि आत्माको कुनै दृढ निजी चरित्र छैन। सरल ग्रामीण मानिसहरूलाई विस्मय मुग्ध बनाएर यी खराबीहरूको भद्दा अनुकरणतिर उन्मुख गराउँदछ, किनभने विनयशीलको कपटपूर्ण शिष्ट आचरणलाई त उनीहरूले ग्रहण गर्न सक्दैनन्। हरेक सैन्य केन्द्र निरङ्कुश स्वेच्छाचारीहरूको एउटा श्रृङ्खला हुन्छ जो तर्कपूर्ण बुद्धिको प्रयोग नगरिकन आत्मसमर्पण र निरङ्कुश आचरण गरेर जनसमुदायमाथि मूर्खता र खराबीको भारी बोझ बन्दछन्। उच्च पदवी अथवा सम्पत्तिवान एउटा व्यक्तिले जुन ब्याजको बलमा उन्नतिको लागि आश्वस्त हुन्छ, उच्छृङ्खलको सनकको पूर्तिमा लागिरहनु बाहेक अन्य कुनै पनि काम गर्नु पर्दैन, जबकि विपन्न सोझा सिधा मानिस जसले आफ्ना योग्यताहरूको माध्यमबाट उन्नति गर्नुपर्दछ, दासताको परजीवी र घृणित दलाल बन्दछ। म यो तुलनालाई एउटा यस्तो पेसासम्म विस्तार गर्न अनुमति चाहन्छु जहाँ निश्चित रूपमा बढी बुद्धि पाइन्छ, किनभने पुरोहित वर्गलाई सुधारको राम्रो अवसर प्राप्त हुन्छ। यद्यपि अधीनताले उनीहरूका योग्यतालाई पनि त्यसैगरी अवरोध गर्दछ। धर्म परिषदका हस्तामा स्वरूपहरूमाथि बाध्यकारी आत्मसमर्पणले त्यो पुरोहितको लागि आरम्भिक दीक्षाको काम गर्दछ, जसले आफ्नो पेसामा माथि जानको लागि आफ्नो संरक्षक अथवा प्रधान पुरोहितको मतको कर्तव्यनिष्ठद्वारा सम्मान गर्नुपर्छ। एउटा दीनहीन निम्न पुरोहितको दास समान परिधीन व्यवहार र एउटा धर्माध्यक्षको दावेदारी व्यवहारभन्दा बढी प्रचण्ड भिन्नता सम्भवतः अरू केही हुन सक्दैन र तिनीहरू जुन सम्मान र तिरस्कार बनाउँदछन् त्यसले तिनीहरूका अलग अलग कार्यहरूलाई समान रूपले व्यर्थ बनाइदिन्छ। यो अवलोकन अत्यन्तै महत्त्वपूर्ण छ कि प्रत्येक व्यक्तिको चरित्र एक हदसम्म उसको व्यवसायबाट निर्मित हुन्छ। एउटा विवेकशील मानिससँग केवल अनुहारको एउटा दृश्य हुन्छ जुन क्रमशः लुप्त हुन्छ जब उसको वैयक्तिकताको खोज गरिन्छ, तर दुर्बल चित्त भएको सामान्य मानिसको उसको शरीरसँग सम्बन्धित बाहेक विरलै कुनै चरित्र छवि हुन्छ। उसका सम्पूर्ण अभिमत सत्ताको प्रभावमा यसरी डुबेका हुन्छन् कि उसको आफ्नै चरित्रबाट उत्पन्न भावनालाई, उत्साहलाई मुस्किलले पहिचान गर्न सकिन्छ। अध्याय 2, यौनिक चरित्रको प्रचलित धारणाको विवेचना। पुरुषको निरङ्कुश स्वेच्छाचारिताको पक्षमा स्पष्टीकरण दिने र त्यसलाई सही सिद्ध गर्ने उद्देश्यले अनेक कुशल तर्कहरू यो प्रमाणित गर्नको लागि प्रस्तुत गरिन्छन् कि सद्गुण प्राप्त गर्ने मार्गमा महिला पुरुष दुवैको लक्ष्यले एक अर्कोबाट पूर्णतया भिन्न चरित्र हासिल गर्नुपर्दछ। अझ स्पष्ट रूपमा भन्ने हो भने महिलाहरूलाई यति बौद्धिक शक्ति प्राप्त गर्ने अनुमति छैन जसबाट उनीहरूले वास्तवमा सद्गुण प्राप्त गर्न सकुन्। तर यस्तो लाग्दछ कि उनीहरूलाई आत्मप्रदान गरेर नियतिले सद्गुण अथवा आनन्दतिर मानव जातिको अगाडि बढ्ने एउटै मार्ग निर्धारण गरेको छ। महिलाहरू यदि अल्पजीवी तुच्छ बकवास गर्नेहरूको झुन्ड होइनन् भने तब किन उनीहरूलाई अज्ञानताको देखावटी आकर्षणको नाममा अज्ञानतामा राखिन्छ? पुरुषहरू जुन बेला आफ्ना हठपूर्ण भावनाहरू र तुच्छ दुष्प्रवृत्तिहरूमाथि व्यङ्ग्य गरिरहेका हुँदैनन्, त्यस बेला उनीहरूले हाम्रो जातिका मूर्खताहरू र अस्थिर मानसिकताको गुनासो गर्दछन् र यसमा बल हुन्छ। मेरो उत्तर यो हुन्छ, हेर्नुहोस्, यो अज्ञानको सहज प्रभाव हो। त्यो मन सदा नै अस्थिर हुन्छ जसको आधार नै पूर्वाग्रह हुन्छ र यो धारा विध्वंसकारी आक्रोशबाट प्रभावित भइरहनेछ यदि यसको प्रचण्डतालाई खण्डित गर्ने अवरोधक हुँदैनन् भने। महिलाहरूलाई उनीहरूको बाल्य अवस्थादेखि नै उनीहरूको आमाको उदाहरणबाट यो शिक्षा दिइन्छ कि मानवीय दुर्बलताको अल्पज्ञान, जसलाई उचित रूपमै चलाखीको नाम दिइन्छ, स्वभावको कोमलता, ठुला मानिसहरूप्रति आज्ञाकारिता र केटाकेटी प्रकारको स्वामित्वप्रति कर्तव्यनिष्ठ भावनाले उनीहरूलाई पुरुषहरूको सुरक्षा योग्य बनाउँदछ र यदि उनीहरू रूपवती हुन्छन् भने अन्य सबै वस्तुहरू अनावश्यक हुन्छन्, कम्तीमा पनि उनीहरूको जीवनको 20 वर्षसम्म। मिल्टनले यसरी हाम्री प्रथम सुकुमारी आमाको वर्णन गर्दछन्। यद्यपि जब उनी हामीलाई यो बताउँदछन् कि महिलाहरू कामुकता र मधुर आकर्षक सुन्दरताको लागि नै सिर्जित हुन्छन्, तब म उनको आशय बुझ्न सक्दिनँ, चाहे उनी विशुद्ध धार्मिक शैलीमा हामीलाई आत्माबाट वञ्चित गरिदिन र अप्रत्यक्ष रूपमा यो इङ्गित गर्न नचाहुन् कि हामी यस्ता प्राणी हौँ जसलाई केवल पुरुषको इन्द्रिय भोगलाई जब ऊ चिन्तनको जहाजमा उच्च उडान भर्नमा असक्षम हुन्छ तृप्त गर्ने उद्देश्यले मुग्धदारी सुन्दरता र विनयशील अन्धी आज्ञापरायणतालाई गुणहरूले सजाइएको हुन्छ। कति अशिष्टतापूर्वक उनी हाम्रो अपमान गर्दछन् जसले हामीलाई यसरी सौम्य पाल्तु निम्न पशु जस्तै आफूलाई प्रस्तुत गर्ने परामर्श दिन्छन्। उदाहरणको लागि त्यो रमणीय मृदुलतालाई नै लिउँ जसलाई यति उत्साहपूर्वक र बारम्बार प्रशंसा गरिन्छ, जो आज्ञापरायणताद्वारा राज गर्दथे।